कवि तथा लेखक समर चेम्जोङको आवासद्वारा परिचित कविता संग्रह नीलो परदेश सुनसरीको इटहरीमा भव्य कार्यक्रमका साथ विमोचन गरिएको छ। सगरमाथा साहित्य प्रतिष्ठानले आयोजना गरेको उक्त लोकार्पण कार्यक्रममा इटहरीका वरिष्ठ साहित्यकार लगायत झापा, मोरङ, तेह्रथुमसम्मका साहित्यकारहरूको सहभागिता रहेको थियो। सगरमाथा साहित्य प्रतिष्ठान प्रदेश नम्बर 1 का अध्यक्ष किरण टी लिम्बूको अध्यक्षतामा सम्पन्न कार्यक्रम प्रमुख अतिथि प्रधान अध्यापक डाक्टर बद्रीविलास पोखरेल र अतिथि मनु मन्जिलको कृतिमाथि समीक्षा र शुभकामना दिनुभएको थियो। प्रमुख अतिथि डाक्टर बद्रीविलास पोखरेलले अरू मोटरगाडी, घर, बङ्गला पुरस्कारमा खुसी भए झैँ साहित्यकार आफ्ना रचनामा खुसी हुनुपर्ने धारणा राख्नु भएको थियो। समाज, प्रेम, आत्मसमीक्षा र राजनीति आदिका बारेमा 55वटा विचारमय कवि उक्त संग्रहमा समेटिएको छ। उक्त सृजना प्रकाशित हुनुभन्दा पनि अगाडिदेखि नै आफू साहित्यमा लागिरहेको कुरा लेखक समर चेम्जोङले बताउनु भएको थियो।
पैसा कमाउन नसके कमसेकम भाषा साहित्यको क्षेत्रमा के गरौँ भन्ने कुरा चाहिँ खालको म भित्र उजागर भयो। त्यसमा पहिले पनि लेख्दै गरेको र बिचमा चाहिँ छोडेको, त्यसमाले मलाई सुरुवात गर्नु त्यति गाह्रो भएन। सुरुवात गरेँ तर मैले के कस्तो खालको चाहिँ अलिकति भनौँ न, म त्यति साह्रो आफूलाई अब कविता कृति आइसक्यो, त्यसो भए अब म लेख्ने मान्छे होइन भन्नु भ्याएन। तर सामान्य कुरा के त भन्दाखेरि मलाई जुन बेला जुन कुराले चाहिँ मलाई छुन्थ्यो त्यो कुरालाई मैले टिप्ने गरेको छु र त्यति कुरालाई मैले चाहिँ व्यक्त गर्ने चाहिँ प्रयास गरेको छु। अभिव्यक्त गर्ने शैली भाषाहरू आफ्नो हुन्छ। मेरो चाहिँ अलिकति तपाईँहरूले यहाँ म ठ्याक्कै भन्नुपर्दाखेरि मेरो चाहिँ आफ्नो कविताहरू अलिकति भाषण टाइपका हुन्छन् कि जस्तो पनि लाग्छ।
उक्त कृतिभित्रका केही कविताहरू साहित्यकार टीका आत्रेय सुविध गुरागाई लगायतले वाचन गरेर कार्यक्रमलाई थप उल्लासमय बनाउनु भएको थियो।